फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्कार। फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र आजको यस कार्यक्रममा हाम्रो पाहुना हुनुहुन्छ कीर्तिपुर नगरपालिका काठमाडौँका पूर्व उपप्रमुख सरस्वती खड्का रिजालज्यू हुनुहुन्छ र आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपप्रमुखजी, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार सर।
प्रथम प्रश्न चाहिँ हामी यो अहिलेको समसामयिक राजनीतिलाई यहाँले कसरी हेर्नुभएको छ त्यसको बारेमा हामीलाई अलिकति बताइदिनुहोस्।
अहिलेको समसामयिक राजनीतिको हेऱ्यो भने त सबै राजनीतिक दलहरू अहिलेको निर्वाचनमा केन्द्रित रहेको अवस्था छ। उपनिर्वाचनमा चाहिँ मङ्सिर 16 गते जुन हुँदैछ त्यसैमा नै केन्द्रित भएको अवस्था चाहिँ छ।
उपनिर्वाचनको कुरो गर्दै गर्दाखेरि कीर्तिपुरमा पनि भनौँ न उपनिर्वाचनतर्फ कीर्तिपुर पनि होमिएको छ। यसो गर्दै गर्दाखेरि त्यहाँको समग्र अवस्था के छ, केही बताइदिनुहोस्।
कीर्तिपुर नगरपालिका उपनिर्वाचनमा होमिएको छ। कीर्तिपुर नगरपालिकामा नगर प्रमुख, त्यसपछि वडा नम्बर 1 र वडा नम्बर 4 को वडा अध्यक्ष, तिनवटा पदमा चाहिँ उपनिर्वाचन भइरहेको छ। र अब कीर्तिपुरको समग्र अवस्था हेर्ने हो भने कीर्तिपुरबाट चाहिँ ठुला राजनीतिक दलहरू जुन नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र, उसले उम्मेदवारहरू अगाडि बढाएको अवस्था छ भने केही साथीहरू चाहिँ स्वतन्त्र रूपमा पनि उहाँहरू चाहिँ मेयरको उम्मेदवारहरूमा जानुभएको छ भने वडाहरूमा पनि स्वतन्त्र उम्मेदवारको रूपमा वडा अध्यक्षहरू पनि स्वतन्त्र रूपमा चाहिँ अगाडि बढिरहनु भएको अवस्था छ। राजनीतिक पार्टीहरूबाट पनि अगाडि बढेको अवस्था छ।
हजुर, यसो गर्दै गर्दाखेरि के देखिन्छ जस्तो भनौँ न, तपाईँ त उपप्रमुखकै हिसाबले भनौँ न पूर्व उपप्रमुख हुनुभयो, यसै यो हिसाबले हेर्दाखेरि त्यहाँको चाहिँ भनौँ न त्यहाँको सम्पूर्ण अहिलेको पछिल्लो अवस्थालाई हामी कसरी मूल्याङ्कन अथवा के विश्लेषण कसरी गर्न सकिन्छ?
पछिल्लो अवस्था अहिलेको नै हेर्ने अवस्था हेर्ने हो भने चाहिँ त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ राजनीतिक पार्टीहरू अब जुन नेकपा एमाले अग्रस्थानमा छ, त्यसपछि चाहिँ नेपाली काङ्ग्रेस, त्यसपछि चाहिँ माओवादी केन्द्र भन्ने खालको देखिन्छ। र स्वतन्त्रहरू पनि कमजोर छैनन्, स्वतन्त्रहरू पनि एकदमै बलियो अवस्थामा चाहिँ देखिएको अवस्था छ। जुन स्वतन्त्र भएर आफ्नो उसबाट चाहिँ जानुभएको छ उहाँहरू पनि बलियो छन्। त्यो ढङ्गको अवस्था चाहिँ देखिन्छ हेर्ने हो भने अहिलेको अवस्थामा हेर्दा।
हजुर, अब एउटा चाहिँ मुख्य प्रश्न चाहिँ जस्तो उपप्रमुखज्यूले जस्तो मेन स्ट्रिमिङ दलहरू हुँदाहुँदै र यसपालिको चुनावमा स्वतन्त्रहरूको पनि उम्मेदवारहरू थुप्रै हुनु र उनीहरू पनि कमजोर छैनन् अथवा त्यसलाई कसरी हामी बुझ्न सक्छौँ भनौँ न, त्यो एकातिर अब यो मुलुक त मेन स्ट्रिमिङ दलहरूले चलाएको हो, उहाँहरू अहिले पनि सत्तामा पनि हुनुहुन्छ अथवा लामो समय शासन सत्ता पनि गर्नुभयो र त्यही पार्टीको चाहिँ यहाँ अब भनौँ सदस्य हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि हिजो उपप्रमुखमा पनि क्यान्डिडेसी प्रेजेन्ट गर्नुभयो र आउनुभयो। यहाँले जस्तो स्वतन्त्रहरू पनि कमजोर छैनन् भन्नुको आशयलाई चाहिँ जस्तो अब हामीले कसरी यसलाई बुझ्न सक्छौँ?
हामीले किन बुझ्न सक्छौँ भन्दाखेरि मैले भने नि पहिलो अग्रस्थानमा नेकपा एमाले नै छ अहिले, त्यसपछि नेपाली काङ्ग्रेस छ, त्यसपछि भनेको चाहिँ माओवादी केन्द्र र स्वतन्त्रहरू चाहिँ अगाडि छन्। किन छन् भन्दाखेरि स्वतन्त्रमा भनेको पनि हिजो जुन अभियानमा लागेका साथीहरू चाहिँ स्वतन्त्र रूपले चाहिँ उहाँहरूले चाहिँ आइरहनु भएको छ। त्यो हुँदाखेरि एउटा अभियानमा लागेका मान्छेहरू आइसकेको कुरालाई हामीले कमजोर मान्नु पनि हुँदैन, कसैको नजरअन्दाज गरेर जानु पनि हुँदैन भन्ने हिसाबले चाहिँ मैले भन्न खोजेको छु। किन भन्दा त्यहाँ भनेको चाहिँ अब कवि महर्जन हुनुहुन्छ, उहाँ चाहिँ साइकलको यात्री नै हुनुहुन्छ होइन। समग्रता हेर्ने हो भने साइक्लिङ यताउता होइन, साइकल यात्रीको अभियानको रूपमा नै उहाँले लाग्नु भएको। अर्को राजमान महर्जन मानव हुनुहुन्छ, राजमान मानव भन्ने चिज, उहाँ चाहिँ विश्व सरसफाइ अभियन्ताको रूपमा लागिरहनु भएको व्यक्ति हुनुहुन्छ। अब त्यसै गरी चाहिँ नि अब अधिवक्ता नरेशजी हुनुहुन्छ होइन, दिनेशजी, डाक्टर नवरथ बानी, कोही पनि सबै 101 उत्कृष्ट क्यान्डिडेटहरू चाहिँ आउनु भएको छ। त्यो सँगसँगै अब उम्मेदवार राजनीतिक दलले नेकपा एमाले उम्मेदवार डाक्टर सुरेन्द्र मानन्धर कीर्तिपुरमा चिर परिचित होइन, पार्टीको केन्द्रीय नेता नेकपा एमालेको उहाँ हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसबाट होइन अब कृष्णमान डङ्गोल, उहाँ चाहिँ नि अब चिर परिचित हो कीर्तिपुरमा, अब लामो समयको उहाँको चाहिँ छ त्यो खालको हुनुहुन्छ भने अब डाक्टर शिवशरण होइन माओवादी केन्द्रको, उहाँ पनि फेरि प्रोफेसन हिसाब सबैजना चाहिँ एकदमै उत्कृष्ट, पार्टीभित्रका पनि उत्कृष्ट हुनुहुन्छ, राजनीतिक दलले ल्याएको आफै आउनुभएका उम्मेदवारहरू पनि उत्कृष्ट छु भन्ने किसिमले चाहिँ आउनु भएको अवस्था समग्रतामा त्यस्तो किसिमको अवस्था चाहिँ छ।
जस्तो यो कुरोलाई गरिरहँदाखेरि अहिले चाहिँ वास्तवमा किर्तिपुरको एजेन्डा के हुनुपर्थ्यो र यो चुनावमा, र अहिले त्यसै मुताबिक चाहिँ त्यो खालको एजेन्डाहरू अथवा मेनिफेस्टो ल्याउनेहरू चाहिँ को हुनुहुन्छ त्यसलाई हेर्नुभयो? अहिले त्यहाँको मैले भन्न खोजेको त्यहाँको निड के थियो? यहाँहरूले त अघिल्लोचोटि त आफ्नो खालको एउटा कार्यकाल मेन्टेन गर्नुभयो, मेन्टेन गर्दै गर्दा नि किर्तिपुरको केही खालको मार्गचित्र अथवा केही खालको मेनिफेस्टो अथवा केही खालको चाहिँ सोच चिन्तन जरुरी थियो होला। त्यसरी हेर्दाखेरि को भएका अहिले क्यान्डिडेटमध्ये मेन स्ट्रिमिङ दल एउटा एकातिर भयो, स्वतन्त्रहरू लगायत हुँदाखेरि चाहिँ कसले अलिक घोषणापत्र चाहिँ त्यहाँको आवश्यकता र घोषणापत्रलाई यहाँले अलिक त्यस्तो केही अध्ययन गर्नुभएको छ?
घोषणापत्र सबैका हेरेको छु मैले।
हजुर
त्यसमा हेरिराख्दा चाहिँ के लाग्छ भन्दाखेरि अब राजनीतिक दलहरूले ल्याएको पनि हेरेको छ, आफ्नैलाई हेर्ने कुरा नै भयो, स्वतन्त्रहरूले ल्याएको पनि मैले हेरेको छु।
हजुर,
त्यसरी हेर्दाखेरि चाहिँ के छ भन्दा समग्र होइन, जिस्टमा भन्नु पऱ्यो भने सबैका एकै किसिमका छ, एकै खालको चाहिँ छ, उस्तै उस्तै नै। किर्तिपुर एउटा सांस्कृतिक सहर हो, त्यसको लागि चाहिँ राम्रो बनाउनुपर्छ भन्ने किसिमको नै छ। तर त्यही कामलाई चाहिँ अब काम एउटै हो तर फरक तरिकाले गर्छु भन्नेहरू पनि उहाँहरूका बोलीहरू भावबाट चाहिँ सुन्न सकिन्छ, त्यस्तो खालको छ। र अब 74देखि 79सम्म हामी किर्तिपुर नगरपालिकामा बस्यौँ, सङ्घीयताको पहिलो जनप्रतिनिधि भएर। त्यति बेला हामीले एउटा चाहिँ घर बनाउन जग बस्नु महत्त्वपूर्ण कुरा हो, त्यो बनाएका थियौँ। त्यो सँगसँगै त्यसमा इँटा राख्ने काम चाहिँ 79को निर्वाचनपछि आएको जुन राजकुमार नकर्मी हुनुहुन्छ, उहाँप्रति चाहिँ समवेदना पनि प्रकट गर्छु म। उहाँ आफैमा पनि बिरामी हुनुभयो बिचमा, त्यसपछि त उहाँको चाहिँ निधन भएपछि त्यो कुरा अगाडि बढ्न सकेन। नसक्दाखेरिको जटिलताले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा उपनिर्वाचन भयो। भनेपछि सबैले के छ, पहिला रहेका अधुरा काम जुन छन् 79सम्म, 74देखि 79सम्म गरेको काम अधुरा काम छन्, त्यसलाई पुरा गरेर जाने र थप प्लस चाहिँ गर्ने भनेको यो 28 महिनाको कार्यकालमा उत्पातै धेरै गर्ने भन्ने त केही हो त हुँदैन। तर सबैको चाहिँ एउटै किसिमको छ कि उस्तै उस्तै किसिमको खालको चाहिँ छ। अब त्यहाँको जनताले चाहिँ उत्कृष्ट मध्ये उत्कृष्ट उम्मेदवारलाई छनौट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस्तो किसिमको चाहिँ अवस्था अहिलेको अवस्थामा देखिन्छ। क्यान्डिडेटका हिसाबले सबै फेरि सबैजना चाहिँ मैले अघि जो जो भने नि सबै क्यान्डिडेटहरू चाहिँ उत्कृष्ट मध्ये 101 हुनुहुन्छ, 101 हुनुहुन्छ।
101 हुनुहुन्छ, 101 हुनुहुन्छ
अहिलेको अवस्थामा हेऱ्यो भने नेकपा एमाले चाहिँ अग्रस्थानमा अहिलेसम्मको अवस्थामा छ,
आजसम्मको त्यो स्थिति छ।
स्थिति छ, नेकपा एमाले अगाडि छ।
जस्तो यसो भन्दै गर्दा अब हजुर त उपप्रमुख पनि हुनुभयो, यहाँहरूले के के कार्यभार चाहिँ अगाडि बढाइसक्नु भएको थियो र अब आउने जो आउनुहुन्छ, अब यहाँले भन्नुभयो क्यान्डिडेटहरू त सबै एकदम डिस्टेन्सन लेभलकै हुनुहुन्छ, बरु जनतालाई छान्न चाहिँ भनौँ कठिन अवस्था हुन सक्ने हो। के के चाहिँ यहाँहरूले गरिसक्नु भएको थियो र अब आउने जस्तो बाँकी पनि अब बिचमा उहाँको स्वास्थ्यको कारणले काम दिएन, उहाँ आफै स्वर्गीय हुनुभयो, त्यो अब अर्को दुर्भाग्य भयो।
हजुर,
यसो गर्दै गर्दाखेरि अब आउनेले चाहिँ यो यो चाहिँ गर्नु आवश्यक छ, त्यहाँको काम हामीले यो यो काम चाहिँ लगभग सकेका थियौँ भन्नेमा यहाँको के विश्लेषण अथवा के रिडिङ छ त्यस्तो?
त्यहाँको चाहिँ के थियो भन्दा अब हामीले त्यति बेला त हामी निर्वाचित भएर आउँदाखेरि त स्थानीय सरकार सञ्चालन ऐन पनि आएको थिएन, नीति नियम ऐन कानुनहरू केही पनि बनेका थिएनन्। ती चाहिँ जुन एकल अधिकारभित्र रहेर बनाउने ऐन कानुनहरू चाहिँ काम गर्नको लागि सहज हुने गरी हामीले बनाउँदै बनाउँदै गएर काम गऱ्यौँ, गरिसकेको अवस्था छ।
हजुर
त्यो सँगसँगै चाहिँ अब त्यहाँको चाहिँ किर्तिपुर भन्ने बित्तिकै एउटा सांस्कृतिक सहर, पर्यटनको बहुत प्रचुर सम्भावना भएको, प्राकृतिक रूपले पनि सजिएको, सबै हिसाबले चाहिँ राम्रो छ, त्यो भएर पर्यटनको सम्भावना छ भनेर पनि हामीले अगाडि बढाएका छौँ। त्यो कामहरू भए। त्यही सँगसँगै स्वास्थ्यको क्षेत्रमा चाहिँ घर घरमा स्थानीय सरकार भनेर सुगर प्रेसरका औषधिहरू चाहिँ हामीले निःशुल्क वितरण जुन ज्येष्ठ नागरिकको लागि गऱ्यौँ, त्यो भयो। सरसफाइका कामहरू चाहिँ हामीले चाहिँ होइन एउटा विद्यालय एक सम्पदा क्षेत्र भनेर सरसफाइ कार्यक्रमहरू सुरु गरेका थियौँ, त्यो किसिमको भयो। त्यसै गरी अर्को चाहिँ अब जन्म मृत्यु त्यो अहिले निरन्तर चलिरहेछ। कसै घरमा एउटा बच्चा जन्म्यो भने शुभकामना दिएर 3000 रुपियाँ दिने, कसैको घरमा मृत्यु भने चाहिँ 10,000 रुपियाँ दिएर समवेदना प्रकट गर्ने। अर्को कुरा भनेको चाहिँ शैक्षिक कर्जाको व्यवस्था थियो। त्यो सँगसँगै अब चाहिँ बिरामी हुँदाखेरि किर्तिपुरवासीहरूलाई चाहिँ ब्लड चाहिँ निःशुल्क उपलब्ध गराइने रेड क्रससँग गरेर हामीले अगाडि बढाएका थियौँ। यस्ता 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 कार्यक्रमहरू स्वास्थ्य स्वयंसेविकाहरूलाई सुगर प्रेसरको जाँच गर्न लगाउने किसिमको थियो। अब त्यो चाहिँ महिला समूहहरूलाई नि उत्पादन समूहहरू बनाएर काम गराउने किसिमका कामहरू सुरु गरेकाहरू, सडक विस्तारका कामहरू त अब सडक विस्तारहरू गरे, ती पछिल्लो समय त बिग्रेका छन्, तिनलाई बनाउने कामहरू भयो, ढल निकास, खानेपानी, यिनै कुराहरू समग्रतामा भन्यो भने मौलिक हकका कुराहरू भनौँ न, जे जेसँग जोडिएका छन् ती कुराहरूलाई लिएर जाने कुराहरू नै अगाडि बढाएका कुराहरू र ती पछिल्लो समय चाहिँ हुन सकेन घटनाक्रमले गर्दाखेरि, त्यसले निरन्तरता मेयर नै नभइसकेपछि त निरन्तरता पाउने कुरा भएन। त्यही कुरालाई जोडेर लिएर जाने कुरा नै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने लाग्छ मलाई। त्यो कामहरू सबैको हेर्दाखेरि गर्नुहुन्छ भन्ने खालको उम्मेदवारहरू पनि एक से एक नै हुनुहुन्छ, त्यो हिसाबले गर्नुहुन्छ भन्ने लाग्छ।
जस्तो हजुरको पालामा जुन उपप्रमुख हुनुभयो, के रहेछ अलिकति हामीलाई यो पनि अनुभव सेयर गरिदिनुहोस् कि जस्तो उपप्रमुख भएर गर्दै गर्दा कति काम गर्न सकियो कति सकिएन भन्नेमा यहाँको आफ्नै कामको बारेमा चाहिँ आत्मसमीक्षा अथवा आत्मविश्लेषण के छ यहाँ?
म चाहिँ आफूले जति पनि काम गर्न सक्यो त्यसमा खुसी छु। एक दुईवटा कामहरू त हामीले पुरा गर्न सकेन किन कोभिडको कारण थियो। हामीले काम गर्दा गर्दै बिचमा चाहिँ कोभिड भयो, कोभिडले गरेर कति कामहरू पुरा, तर त्यति बेलाको भनेको चाहिँ हामीले कोभिडमा हामी निरन्तर जनप्रतिनिधि सबैजना खट्यौँ। त्यति नभएको हो भने पनि धेरैजनाले चाहिँ अब होइन त्यो चाहिँ दुर्घटना बेहोर्नु पर्थ्यो, मृत्युवरण गर्नु पर्थ्यो होला, त्योबाट सजग हुने किसिमको भयो। तर मलाई लाग्छ उपप्रमुखको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा नगर प्रमुखको, उपप्रमुखको, वडा अध्यक्षहरूको जुन खालको जिम्मेवारी छ हामीले त्यही जिम्मेवारीभित्र बसेर नै काम गऱ्यौँ। काम गर्नु त्यहाँ गएका हौँ, काम त्यसरी गऱ्यौँ। त्यसमा चाहिँ मैले चाहिँ स्थानीय सरकार सञ्चालनमा उपप्रमुखको जे जिम्मेवारी दिएछ त्यही जिम्मेवारीलाई पुरा गरेँ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा सामाजिक मुभमेन्टका कामहरूमा जोडिने कामहरू जुन उपप्रमुखको जिम्मेवारीमा चाहिँ सामाजिक क्षेत्रमा जोडिने कामहरू जुन छ त्यो कामहरू चाहिँ म आफूले चाहिँ जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने किसिमको अवसर चाहिँ कीर्तिपुर नगरवासीसँग प्राप्त गरेँ र म आफू सन्तुष्ट पनि छु। मैले जुन न्यायिक समितिकोमा चाहिँ उपप्रमुख प्रमुख भएर काम गर्ने त्यो काममा चाहिँ मलाई सन्तोष लाग्छ, खुसी लाग्छ। मैले आफूले गरेको काममा चाहिँ हामी धेरै खुसी छौँ, एकदमै सहकार्य गरेर सबैसँग चाहिँ सरसल्लाहमा काम गर्यो, त्यही भएर मलाई खुसी पनि लाग्छ। मैले आफूले भन्दा चाहिँ सफलतापूर्वक कार्यकाल पुरा गरेँ।
यहाँले यसो भन्दै गर्दाखेरि चाहिँ यहाँले त्यति बेला तत्कालीन अवस्थामा त्यहाँको चाहिँ कीर्तिपुरवासीको केही फिडब्याक आफ्नो कामको विषयमा कुन लेभलको गरियो, जस्तो भनौँ न जनताको तवरले चाहिँ यहाँको कार्यलाई कसरी विश्लेषण गरे भनेर त्यस्तो केही प्रतिक्रिया लिने अथवा केही बुझ्नुभएको छ?
अहिले पनि लाग्छ। अहिले पनि हामी टोल बस्तीहरूमा गयो भने उहाँहरूले चाहिँ तपाईँहरू हुँदाखेरि कति सजिलो थियो भन्नुहुन्छ हामीसँग होइन। अब हामीसँग भन्दा पनि अब जस्तै अब सञ्चारकर्मी मिडिया पर्सन हजुरहरू नै जानुभयो भने पनि उहाँहरूले पहिलाको कस्तो थियो भन्यो भने अब त समग्रमा त थाहा पाइहाल्नुहुन्छ, त्यो मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन, नगरवासीहरूले नै भन्नुहुन्छ त्यसमा।
भनेपछि यहाँको चाहिँ जुन भनौँ न समग्रमा हेर्दाखेरि राम्रै मार्क्स चाहिँ प्राप्त थियो भनौँ न।
कीर्तिपुर नगरवासीले गर्ने जुन माया प्रेम सद्भाव छ त्यो चाहिँ उहाँहरूले हाम्रो कामका लागि गर्नुभएको हो नि, सरस्वती भनेर गर्ने भन्दा पनि कामको लागि माया गर्नुभएको हो, सरस्वतीले गरेको कामलाई हेर्नु भएको हो। त्यो भएर चाहिँ उहाँहरूले नै त्यहीँ गएर बुझ्दा त्यही नै बताउनुहुन्छ, मैले भन्नुभन्दा पनि त्यो त म भन्नै सक्दिनँ, अहिले बयान गर्न सक्दिनँ त्यस्ता।
यहाँले यसो भन्दै गर्दाखेरि चाहिँ जस्तो भनौँ न यहाँहरूले त जस्तो पहिलो भनौँ न अभ्यास गर्नुभयो जुन नेपालको चाहिँ संसदीय पद्धतिकै एउटा चाहिँ पुनर्संरचनापछि अब सेकेन्ड राउन्ड चाहिँ यहाँहरूको टिकट दोहोरिएन, जस्तो कति ठाउँ मुलुकभरि दोहोरिए पनि छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? जस्तो तपाईँले यता एकातिर उत्कृष्ट काम गर्दै गर्दाको विश्लेषण, अर्कोतिर चाहिँ टिकट नदोहोरिनुलाई यहाँले कसरी हेर्नुहुन्छ?
त्यो एउटा घटनाक्रम हो भन्छु म होइन। अब राजनीतिक ठुलो राजनीतिक दलभित्र भनेको एकैजना एउटै हो भन्ने पनि हुँदैन। त्यहाँभित्र त अब हाम्रो पनि हाम्रै पार्टीभित्रकै घटनाक्रमहरू पनि थिए, ती घटनाक्रम र प्रसङ्गले गर्दाखेरि चाहिँ त्यो खालको भयो। फेरि एकैजना दोहोरिरहनुपर्छ भन्ने पनि छैन, एउटा पदमा बसेर काम गरेपछि अर्को आउनु त्यसलाई अन्यथा लिनु पर्दैन भन्ने लाग्छ मलाई, त्यति नै हो। यो कुरालाई दोहोऱ्याएर पछाडि फर्केर पनि काम छैन। अब विगतका कुराहरूबाट चाहिँ हामीले केही पाठ सिकेर अहिले काम गर्ने र पछिल्लो समयमा चाहिँ के गरेर जाने भन्ने कुरा नै हो।
हजुर, अब यहाँले यो भन्दै गर्दाखेरि म अलिकति एउटा प्रसङ्ग यहाँलाई जोड्छु। जस्तो आज मङ्सिर 7 मा मुलुक छ।
हजुर।
र यहाँलाई यसो हेर्दाखेरि अब इन्ट्रेस्टिङ के देखिन्छ भन्दाखेरि नेपाली कङ्ग्रेस र एमाले सत्तामा छ र एमालेकै हातमा बागडोर छ र आज अब सुन्नमा आम रूपमा आएको छ, त्यो त भरे देखिएला चाहिँ भनौँ ठुलो शक्ति प्रदर्शन गर्ने भनेर चाहिँ बागडोर जसले सत्तामा सम्हालिराखेको एउटा दल जो राष्ट्रिय सत्ताको नि भनौँ न उहाँले प्रधानमन्त्रीको लिड गर्नुहुन्छ, सदनमा नि उहाँको उपस्थिति छ, फेरि शक्ति प्रदर्शन भनेर चाहिँ आज चाहिँ त्यो खालको चाहिँ कार्यक्रम हुँदैछ। यसलाई तपाईँ त्यो पार्टीको पनि अब भनौँ न एउटा सदस्यको हिसाबले अथवा क्याडरको हिसाबले यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो पार्टीले गरेको निर्णयहरू होइन, पार्टीभित्र बसेपछि पार्टीले गरेको निर्णय पार्टी सदस्यले मान्नु स्वाभाविक कुरा हो।
हजुर,
एउटा के हुन्छ भन्दा हाम्रो परिवारभित्र पनि परिवारका हिसाबले चाहिँ एउटा निर्णय हुन्छ भने त्यो निर्णयलाई मान्नु चाहिँ यो सामूहिक व्यक्तिगत जिम्मेवारी भन्छौँ, व्यक्ति त गौण कुरा हुन्छ पार्टीभित्र। त्यो भएको हुनाले पार्टीले जे निर्णय गर्यो त्यही निर्णय नै अब ल पार्टीले गरेको निर्णय हो भनेर मैले चाहिँ त्यसरी हेर्छु है। अरू कुराहरू चाहिँ केही पनि मान्दैन त्यसमा, कुरा केही चाहिँ रहेन।
भनेपछि यसमा यहाँको केही भन्नु छैन?
त्यो चाहिँ कस्तो हो भन्दाखेरि पार्टीले गरेको निर्णयको कुरालाई हामीले मानेर जाने कुरा न हो, मानेर जान्छौँ। पार्टीले गरेको निर्णय हो भन्ने कुरा हो, त्यो पार्टीको निर्णय हो, पार्टीको निर्णयमा पार्टी सदस्यहरू उपस्थित हुनुपर्छ, त्यति कुरा बुझ्छौँ हामीले।
जस्तो नि, जस्तो तपाईँले यसो भन्दै गर्दाखेरि जस्तो आम जनताले चाहिँ यो विषय अलिक फरक ढङ्गले हेर्लान् भन्ने सोच्नुहुन्छ? जस्तो मैले भन्न खोजेको सत्ता नि आफै चलाइराख्ने, बागडोर आफैसँग सदन पनि छँदै थियो, आखिर आवाज भनौँ न यो सडक प्रयोग गर्ने भनेर जस्तो आज यहाँले कति याद गर्नुभयो, सबैतिर बाटोको अवस्था चाहिँ जिगज्यागिङ छ, बेलुकासम्म पनि होला। अब सुन्नमै आएको छ 1 लाख मान्छे चाहिँ उपस्थित गराउने भनेको छ। अब यो भनेको लगभग काठमाडौँ उपत्यकालाई अव्यवस्थितै जस्तो हुन्छ। यसो गर्दाखेरि जस्तो अब अहिले नेपालमा पार्टीहरूको जुन अलिकति भनौँ फरक अवस्था यहाँलाई भन्दा यहाँले बुझ्नुहुन्छ, जस्तो इभन हामीले हेर्दाखेरि अब काठमाडौँ महानगरपालिकामा पनि फरक सिन देखियो, बालेन शाह आउनुभयो, देशभरि पनि त्यसरी भयो। अहिले अब पोलिटिकल पार्टीका चाहिँ ठुल्ठुला नेताहरू चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि पनि जहाँ पनि एक खालको चाहिँ भनौँ नारा लाग्ने अवस्था अथवा त्यो खालको चाहिँ कन्टिन्यू भएको हुँदै हुँदै गर्दा यो त कहाँसम्म देखियो भने इभन अमेरिकामा जाँदा नि सुरक्षाको कारण देखाएर चाहिँ भनौँ नेपालको चाहिँ टावर पर्सनालिटीहरू जाँदाखेरि पनि त्यस्तो अवस्था देखियो। अनि यसो गर्दाखेरि कतै यसले चाहिँ पार्टी पङ्क्तिलाई हेर्ने आम जनतामा केही अलिकति झन् अलिकति फरक लाइनमा जाला भन्ने त्यस्तो केही देख्नुहुन्छ? यो त समर्थन त भइहाल्यो, अब तपाईँ त क्याडरको हिसाबले मान्नु बाहेक विकल्प पनि रहेन, त्यो त पार्टी पङ्क्तिको कुरा हो। तर यसले केही जनताले चाहिँ अलिक हेर्ने दृष्टिकोणमा यसो नगर्दै भए हुन्थ्यो अथवा तपाईँ भनौँ न एकछिनको लागि जनताभरै सोच्नुभयो, तर त्यसरी हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ त्यस्तो?
त्यो चाहिँ अहिले नै चाहिँ मैले यसै भन्न सक्ने अवस्था छैन। अब भोलि पर्सिका फिडब्याक के आउँछन् त्यही हो, त्यसरी जानुपर्छ। अब भोलि पर्सि चाहिँ कसरी भन्नुहुन्छ जनताले भन्ने कुरा त्यो अर्को कुरा हो। त्यसैमा चाहिँ मैले अहिले फिडब्याक दिन चाहिँ चाहिनँ। जनताले के भन्छन् भन्ने कुरा त उहाँहरूले नभनिकन त मैले भन्न सक्दिनँ नि त। त्यही भएको कारणले जनताले भनिसकेपछि जे कुराहरू सुन्नमा आउँछन् मैले भन्ने पनि त्यही कुरा हो अहिलेको लागि। म चाहिँ एउटा पार्टी सदस्य भएर पार्टीले गरेको निर्णयलाई मान्छु, त्यति कुरा हो। त्यो त सरले अहिले तपाईँले नै भनिसक्नु भएको छ। त्यो भइसकेपछि चाहिँ अब भोलि पर्सिका फिडब्याक के आउँछन्, ए यस्तो आयो भन्ने कुरा मात्र हो। त्यो निर्णय त्यहाँ बसेर गर्ने निर्णयमा त्यहाँसम्म पुगेर निर्णय गर्ने ठाउँमा त म आफै पनि रहन्न। भइसकेपछि गरेका निर्णयहरूलाई चाहिँ रहँदैनौँ नि त हामी पार्टी सदस्यहरू सबैजना त रहेका हुँदैनौँ नि, तर पार्टी सदस्यले चाहिँ ल भनेर मान्ने कुरा नहो, त्यति नै राखेँ मैले, त्योभन्दा बढी राखेँ यो विषयमा बोल्नै चाहेन।
हस्, मैले अब यो बाहेक प्रसङ्ग त फरक होइन, उही हो। जस्तो हिजो यहाँ उपप्रमुख हुँदाखेरि भनौँ न कीर्तिपुरवासीसँगको यहाँको सामिप्यता अथवा सान्निध्यता अथवा भेटघाट अथवा समग्र कुराहरू अहिले पोजिसनमा नहुँदाखेरिको अवस्थामा अलिकति फरक छ अथवा उस्तै हो?
त्यति धेरै फरक चाहिँ पाउँदिनँ मैले। किन पाउँदिनँ भने अलिअलि केही त भइहाल्छ। किन हुन्छ भन्दा हिजो काम परेर जानुहुन्थ्यो उहाँहरू नगरपालिकामा, मलाई भेट्नुहुन्छ, हामीलाई भेट्नुहुन्छ नि त, नगरपालिकामा हामीसँग भेटघाट हुन्छ। त्यो भएपछि कामको चाहिँ ल है भनेर कामका हिसाबले जानुहुन्छ भने अहिले चाहिँ हामी यसो हिँड्दा डुल्दा यता त्यता होइन मा भेट हुन्छ। तर उहाँहरूले चाहिँ आफूलाई सम्झिनु पर्ने कुरामा सुखमा उहाँहरूले बोलाउनुहुन्छ, दुःखमा हामी आफै पुग्छौँ भनिसकेपछि त्यो सामिप्यतामा खासै कमी भएको महसुस मैले गरेको छैन।
यहाँले मात्रै यस्तो महसुस गर्नुभएको होला कि कीर्तिपुरवासीले पनि?
महसुस नगर्नु भयो भने त उहाँहरूले आफ्नो सुखमा सम्झिँदै सम्झिनुहुन्न होला जस्तो लाग्छ मलाई। दुःखमा त हामी आफै पुग्छौँ, सुखमा त सम्झिनु भनेको त महसुस गर्नु भएरै सम्झेको त होला।
हजुर,
त्यसरी बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई।
भनेपछि यहाँ यो समग्र अब जस्तो अबको यहाँले आफ्नै अब भनौँ न यो जुन पोलिटिकल करियर जुन छ यो कसरी चाहिँ बढ्ने बढाउने के त्यस्तो सोच्नु भएको छ अथवा के त्यसमा केही अगाडि बढाउनु भएको छ कि?
त्यस्तो किसिमको त मैले अहिले नै भन्दाखेरि म एउटा होइन नेकपा एमालेको पार्टी सदस्य, अहिले अब निर्वाचनको नजिक छौँ, उपनिर्वाचन त्यसैमा केन्द्रित भइरहेका छौँ। ती कुराहरू राख्नुभन्दा पनि निर्वाचनमा केन्द्रित भएर आफ्ना उम्मेदवारलाई जिताउने भन्ने कुराले लागेको छौँ। घटनाक्रमले कुन मोड लिन्छ, घटनाक्रम अनुसार नै हामी चल्ने हो। सबै कुराहरू प्लानमा चल्छन् भन्ने पनि छैन, अनप्लान पनि हुन्छन् कति कुराहरू। त्यो भएको कारणले मैले यो विषयमा चाहिँ यसरी जान्छु भन्ने भन्दा पनि समय अनुसार चाहिँ समयको जे माग हुन्छ त्यही अनुसार जाने भन्ने कुरा पनि राख्छु।
अन्तिममा मैले केही सोध्न छुटेको अथवा सोध्न भुलेको विषय र यहाँले केही भन्न छुटेको केही विषय छ भने त्यसको लागि पनि म यहाँलाई अनुरोध गर्छु।
अब यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँले आफ्ना कुरा राख्नको लागि जुन यहाँसम्म बोलाएर अवसर दिनुभयो त्यसको लागि र म चाहिँ के भन्न चाहन्छु भने कीर्तिपुर नगरपालिकामा सबैजना अब उम्मेदवारहरू उत्कृष्ट उम्मेदवारहरू नै मैदानमा हुनुहुन्छ।
हजुर,
मेयर पदको लागि, वडा अध्यक्ष पदको लागि, त्यसमा मध्ये पनि अब उत्कृष्ट मध्ये पनि उत्कृष्ट उम्मेदवारहरूलाई चाहिँ जुन मत हालेर विजय गराउनु होला भन्न चाहन्छु। त्यसमा पनि म नेकपा एमालेको पार्टी सदस्य भएको कारण नेकपा एमालेका उम्मेदवारहरूलाई विजय गराउनुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर, यसरी आज हामीसँग कीर्तिपुर नगरपालिका काठमाडौँका उपप्रमुख आदरणीय सरस्वती खड्का रिजालले हामीलाई जुन तपाईँले यो अमूल्य समय, अमूल्य विचार, जुन यो सम्पूर्ण कुरा दिनुभयो, यसको लागि चाहिँ हामी यो पालिका टेलिभिजनको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बोलाउनु पनि केही कुरा राख्ने अवसर दिनु।
हस् हस्, धन्यवाद। हस्।
धन्यवाद, नमस्कार।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.